इजरायल विश्वको एकमात्र यहुदी देश हो, जबकि प्यालेस्टाइन एउटा देश नभई एउटा क्षेत्र हो जुन प्यालेस्टाइनहरूले एक राज्यको रूपमा लिन्छन्। प्यालेस्टाइन अरबहरू मुस्लिम हुन् र त्यस क्षेत्र इजरायलले नियन्त्रण गर्दछ। रोमनहरूले प्यालेस्टाइन नाम दिए, जुन उनीहरूले यसलाई 2000 वर्ष अगाडि यहुदीहरूसँग लडाईँ गरेर जिते। मुस्लिम अरबी साम्राज्यले पछि 7औं शताब्दीमा रोमन साम्राज्यमाथि विजय गरे। पहिलो विश्वयुद्धको बेला ओटोमन साम्राज्य, जुन एक मुस्लिम साम्राज्य थियो, हार्यो र उनीहरूको सबै बस्ती खोसियो। इजरायल प्यालेस्टाइन शताब्दीौंदेखि ओटोमन साम्राज्यको अधीनमा थियो। ब्रिटिसले त्यसपछि त्यो क्षेत्र नियन्त्रण लियो। सुरक्षित स्थानको खोजीमा यहुदीहरू एक ठाउँदेखि अर्को ठाउँ शताब्दीौंदेखि भागिरहेका थिए। तिनीहरू सबै विभिन्न ठाउँमा विभिन्न किसिमका स्थानमा छरप्रष्ट बसिरहेका थिए। शताब्दीौंदेखि इतिहासमा यहुदीहरूको आक्रमणलाई आधारित धेरै यहुदीहरूले तर्क गरे कि उत्पीडन, भेदभाव र नरसंहारबाट उम्कने एकमात्र तरिका यहुदी राज्यको स्थापना गर्नुपर्छ भन्ने भयो, विशेष गरी प्यालेस्टाइनमा, जहाँ यहुदीहरूले ऐतिहासिक रूपमा अवस्थित रहेको थियो र पौराणिक युगमा इजरायलको स्थान थियो। ज्युजहरू प्यालेस्टाइनमा बस्नु र आफै समाज स्थापना गर्न फर्कने प्रयास गर्ने आन्दोलनलाई जियोनिजम भनेर चिनिन्छ। जियोनिजमको मान्यता छ कि यहुदी धर्म केवल धर्म मात्र होइन, तर यहुदीहरूले आफ्नै देशको पनि योग्य गर्छ। 1917मा प्रथम विश्वयुद्धको समयमा ग्रेट ब्रिटेनले यहुदीहरूलाई वचन दिए कि यदि यहुदी मानिसहरूले ब्रिटिसलाई युद्ध जित्न सहयोग गरे भने उनीहरूलाई स्थायी घर दिइनेछ। 1917मा बल्फोर घोषणामा ग्रेट ब्रिटेनले प्यालेस्टाइनमा यहुदी व्यक्तिहरूको लागि राष्ट्रिय देश स्थापना गर्ने घोषणा गरे। यसै समयमा ग्रेट ब्रिटेनले फेरि ओटोमन साम्राज्यको विरुद्ध ग्रेट अरब विद्रोहको समर्थन गर्यो र इजरायलमा अरब मुस्लिमहरूलाई स्वतन्त्रताको आश्वासन दियो। पहिलो विश्वयुद्धपछि ओटोमन साम्राज्यको पतन भयो र प्यालेस्टाइनलाई ग्रेट ब्रिटेनले नियन्त्रण गर्यो र त्यो बेला सम्पूर्ण क्षेत्र प्यालेस्टाइनको रूपमा चिनिन्थ्यो। प्यालेस्टाइनमा अरब मुस्लिमले हजारौं वर्षदेखि बढी शासन गरेको थियो र बहुसङ्ख्य अरब मुस्लिमहरू थिए। उनीहरू विश्वास गर्छन् कि प्यालेस्टाइनमा अर्को अरब मुस्लिमहरूले शासन गर्नुपर्छ। यहुदीहरूले तर्क गरे कि त्यो भूमि मूलत यहुदीहरूको हो। अरबी मुस्लिमहरू त्यहाँ पुग्न अघि जेरुसलम भूमि यहुदीहरूको थियो र यहुदीहरूको लागि एक महत्त्वपूर्ण स्थान थियो। ब्रिटिसले सुरुमा यहुदीहरूलाई त्यस क्षेत्रमा आउनको लागि अनुमति दियो। सन् 1920 र 1930 को दशकमा अधिक ज्युजहरू प्यालेस्टाइनमा बसाइ सरे। प्यालेस्टाइनमा रहेका स्थानीय अरबहरूले तिनीहरूलाई जन्मभूमिको खतराको रूपमा देखे र ज्युज वा यहुदीहरूप्रति घृणा प्रकट गरे। यहुदी र अरबहरूको यहीदेखि नै तनाव बढ्छ। 1930 को दशकमा ब्रिटिसले यहुदी मानिसहरूलाई यस क्षेत्रमा आउन सीमित गर्न थाले। यसको बदलामा यहुदीहरूले अरब मुस्लिम र ब्रिटिस शासकको प्रतिरोध गर्न थाले। यस्तैमा विश्वयुद्ध 2 सुरु हुन्छ। नाजी जर्मनले 60 लाख यहुदीहरू मारियो। होलोकोस्टको समय र पछि धेरै यहुदीहरू प्यालेस्टाइनमा फर्के र 19औं शताब्दी युरोपमा देखा परेको यहुदी राज्यको स्थापनाको लागि आन्दोलन सुरु भयो। नोभेम्बर 29, 1947मा संयुक्त राष्ट्र सङ्घले प्यालेस्टाइनलाई अरब राज्य, यहुदी राज्य र जेरुसलम सहरमा विभाजन गर्न सिफारिस गर्यो। जेरुसलम यहुदीहरूको, मुस्लिमहरूको र सबै इसाईहरूको पवित्र स्थल थियो र अन्तर्राष्ट्रिय क्षेत्र घोषणा गरे। यो योजना यहुदीहरूलाई एक देश दिन र प्यालेस्टाइनी स्वतन्त्रता स्थापना गर्ने थियो। यहुदीहरूले यो योजनालाई स्वीकार गरे, तर प्यालेस्टाइनको अरबहरूले अस्वीकार गरे र त्यसपछि दुई समुदायबीच गृहयुद्ध सुरु भयो। मे 14, 1948मा यहुदी नेताहरूले इजरायल राज्य निर्माणको घोषणा गरे, जुन छिमेकी अरब देशहरूसँग तुरन्त युद्धको कारण भयो। डेभिड बेन गुरियनलाई इजरायलको प्रधानमन्त्री उपाधि दिइयो। 1950मा इजरायलले एक कानुन पारित गर्यो जसले यहुदीहरूलाई इजरायलमा आएर बस्ने र इजरायली नागरिकता पाउने अधिकार प्रदान गर्यो।
तर विश्वभरका अरब मुसलमानहरूले संयुक्त राष्ट्र सङ्घको यो योजना युरोपियन उपनिवेशले भूमि चोरी गर्ने प्रयास गरेको देखे। अरब देशहरू इजिप्ट, सिरिया, इराक र जोर्डन इजरायलको विरुद्ध युद्धको घोषणा गरे। इजरायलको नयाँ राज्यले यो युद्ध जित्यो अनि यस प्रक्रियामा उनीहरूले आफ्नो सीमा पनि बढाए र जेरुसलमको पश्चिमी आधा भाग र प्यालेस्टाइनको धेरैजसो हिस्सा कब्जा गरे। 1948को युद्धको कारण करिब 7 लाख प्यालेस्टिनीहरू आफ्नो घर गुमाए र उनीहरू शरणार्थी भए, जुन आज पनि एक समस्या भएको छ। युद्धको अन्त्यमा इजरायलले गाजा बाहेक सम्पूर्ण क्षेत्र नियन्त्रण गर्यो। गाजा इजिप्टले नियन्त्रण गर्यो र वेस्ट ब्याङ्क जोर्डनले नियन्त्रण गर्दछ। यो दशक लामो अरबी इजरायल द्वन्द्वको सुरुवात थियो। यस अवधिमा अरब देशका धेरै यहुदीहरू भागे वा निष्कासित भएका थिए र इजरायलमा आइपुगे। 1967मा इजरायल र छिमेकी देशहरूको सिक्स डे वार भयो। जब यो अन्त भयो, इजरायलले सिरियाको गोलन हाइट्स र जोर्डनबाट वेस्ट ब्याङ्क र गाजा र सिनाई पेनिन्सुला इजिप्टबाट कब्जा गर्यो र अब जेरुसलम र यसका पवित्र स्थलहरूसहित सम्पूर्ण प्यालेस्टाइन क्षेत्रहरू ओगट्यो। इजरायलले आफ्नो कुल क्षेत्र 3 गुणा बढायो। यसले इजरायलीहरूलाई प्यालेस्टाइनमा शासन गर्न जिम्मेवारी छोडिदियो। सन् 1978मा क्याम्प डेभिड अकर्स सम्झौतामा सिनाईलाई इजिप्ट फर्काइयो र इजिप्टले इजरायल देशलाई एक देशको रूपमा मान्यता दियो। यो निर्णय यति विवादास्पद थियो कि त्यस समयको इजिप्टको राष्ट्रपति अनवर सदतको हत्या गरियो। बिस्तारै अरू अरब राज्यहरूले इजरायलसँग शान्ति बनाउँछ, तर प्यालेस्टाइन मुक्ति सङ्गठन वा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन स्वतन्त्र प्यालेस्टाइनको लागि सङ्घर्ष गरिरहे। त्यो दलले दुवै राजनैतिक र आतङ्कवादी रणनीति प्रयोग गरिरहेको हुन्छ, जुन 1964मा गठन भएको थियो। 1987मा फर्स्ट इन्तिफादा घटना हुन्छ। अरबी भाषामा इन्तिफादा भनेको विद्रोह हो। इजरायली सामानको बहिष्कार गर्दै त्यहाँ ठुलो विद्रोह भयो। त्यहाँ बम विस्फोट भयो, जहाँ 100 यहुदी र 1000 प्यालेस्टिनीहरू मारिए। हमास दलको उदय भयो, जो बढी राष्ट्रवादी र अतिवादी थिए। त्यसपछि इजरायलीहरू 1993मा वार्तालाप गर्न तयार भए र ओस्लो अकर्ड सम्झौता भयो, जुन अन्तर्गत प्यालेस्टाइन मुक्ति सङ्गठनले इजरायलको राज्यलाई मान्यता दियो र प्यालेस्टाइन मुक्ति सङ्गठनलाई इजरायलले प्यालेस्टाइनी जनताको प्रतिनिधित्वको रूपमा मान्यता दियो। यी शान्ति वार्ताहरू असफल भए र दोस्रो इन्तिफादा 2000 सालमा भयो, जुन बढी हिंसात्मक थियो र 1000 यहुदी र 3200 प्यालेस्टिनीहरूको मारे। त्यहाँ धेरै बसमा बम विस्फोटको आतङ्ककारी हमलाहरू भएको थियो। 2005 सालमा गाजाबाट इजरायली सेना फर्किए। हामास सङ्गठनले गाजा कब्जा गरे र त्यसपछि इजरायलले गाजामा नाकाबन्दी गर्न थाल्छ। इजरायलले हमासहरूलाई आतङ्कवादी सङ्गठनको दर्जा दिएको हुन्छ। हमासले संसारभरबाट सबै हतियारहरू प्राप्त गरिरहेको हुनाले र हतियारको ढुवानी रोक्नको लागि इजरायलले नाकाबन्दी गरेको भनेर इजरायलले भन्छ। यो नाकाबन्दीले गाजालाई आर्थिक सङ्कटमा पुर्यायो। यसको बदलामा हमासले इजरायलमा रकेटद्वारा हमला गर्यो, तर इजरायलले उसको आइरन डोमद्वारा रोके। 2008, 2012 र 2014मा हमास र इजरायल बीच तीनवटा युद्ध हुन्छ, जसमा हजारौँ मानिस मारिए। इजरायल र प्यालेस्टाइन बीचको शान्ति वार्तामा बाधा पुर्याउने प्रमुख मुद्दा जेरुसलमको मुद्दा हो, जुन यहुदीहरू, मुस्लिम र इसाईहरूको लागि पवित्र स्थल हो। यहुदीहरूको लागि यो सबैभन्दा पवित्र ठाउँ हो र यहुदीहरूको आध्यात्मिक जन्मभूमि हो। मुस्लिमहरूको लागि यो मक्का र मेदिना पछिको तेस्रो पवित्र स्थान हो। प्रोफेट मुहम्मद जेरुसलम सहर भ्रमण गरेको हुन्छ। क्रिस्चियनहरूको लागि येशूको क्रुसमा टाँगिएको स्थान जेरुसलम थियो। जेरुसलमको पूर्वी भाग मुस्लिम अरबको र पश्चिमी भाग यहुदीको जनसङ्ख्याको बसोबास छ। यी जनसङ्ख्याको बीचमा पवित्र धार्मिक मन्दिरहरू छन्। इजरायलले सहर नियन्त्रण गर्दछ र समय समयमा यी स्थानहरूमा प्रतिबन्ध गर्दछ।
इजरायलले आफ्नो राजधानी जेरुसलम हो भन्छ, तर यो अन्तर्राष्ट्रिय रूपमा यसको राजधानीको रूपमा स्वीकार गरिएको छैन, किनकि यो एक विवादित क्षेत्र हो। पहिलो र दोस्रो यहुदी मन्दिर, जसलाई पछि ध्वस्त पारियो, डोम अफ रकमा अवस्थित भएको मानिन्छ। जेरुसलमको पुरानो सहरमा स्थित अल अक्सा मस्जिद इस्लामको तेस्रो पवित्र स्थल हो। मुसलमानहरू विश्वास गर्छन् कि मोहम्मद राति यात्राको क्रममा मक्काको ग्रेट मस्जिदबाट अल अक्सामा हुँदै भ्रमण गरेको थियो। इजरायल र प्यालेस्टाइनको बीच द्वन्द्वको बारे यति नै। धन्यवाद।